सिन्धुपाल्चोकमा चिनले बनाइदियो 39 सैयाको सुविधा सम्पन्न अस्पताल। अब सिन्धुपाल्चोकका जनताले जटिल रोगको उपचार गर्न जिल्ला बाहिर जान पर्ने बाध्यता हट्यो। गाजामा इजरायलले भयानक गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप। 6 देखि 8 हप्ताका लागि युद्ध विराम गर्न इजरायललाई आग्रह। नेपाल संयुक्त राष्ट्रसङ्घ अन्तर्गत युएन वुमनको सदस्यमा भयो निर्वाचित। दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कलाई निरन्तर सहयोग जारी राख्ने राष्ट्रसङ्घका महासचिव गुटेरसको आश्वासन। र कतारको एक कम्पनीमा रोजगारीका लागि गएका 55 जना नेपाली अलपत्र, विगत 5 महिनादेखि पाएनन् तलब, दूतावास गैर जिम्मेवार बनेको आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीन सरकारको सहयोगमा सिन्धुपाल्चोकको चौतारा अस्पताल पुनर्निर्माण भएको छ। अस्पताल पुनर्निर्माण भएसँगै सिन्धुपाल्चोकका नागरिकले अब भरपर्दो उपचार गर्न जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। सदरमुकाम चौतारामा 39 सैयाको सुविधा सम्पन्न अस्पताल पुनर्निर्माण भएपछि उपचारका निम्ति अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। भूकम्पले भग्नावशेषमा परिणत भएको अस्पताल भवन 6 करोड 10 लाख चिनिया युआनमा निर्माण पूरा भएको China Aid Sindhupalchok Hospital Recover Project in नेपालका प्रमुख क्वा पाउछङले बताएका छन्। चाइना चियुयान इन्जिनियरिङ कर्पोरेसन र सियान साफाङ कन्स्ट्रक्सन सुपरभिजन कम्पनी लिमिटेडको मुख्य व्यवस्थापनमा चिनिया कम्पनी हेबेई कन्स्ट्रक्सन ग्रुपले उक्त भवन तयार पारेको हो। अस्पताल भवनको भुइँतलामा फार्मेसी, दर्ता शाखा, परामर्श कक्ष, फिजियोथेरापी, पोषण, भान्सा, बहिरङ्गी बिरामी कक्ष, बालबालिका कक्ष, प्रयोगशाला, आकस्मिक कक्ष, nursing station, dressing room, x-ray र भिडियो एक्सरे कक्ष तयार गरिएको छ। त्यसैगरी vaccination centre, police affair fire control centre, क्षयरोग र एड्स उपचार कक्ष तयार भएका छन्। भुइँतलामै 450 केभीको जेनेरेटर र मेडिकल वेस्ट वाटर प्रोसेसिङ उपकरण जडान गरिएको राष्ट्रिय समाचार समितिले जनाएको छ। भनी आफ्ना मागहरूमा थप अडान लिन थालेको बीबीसीले जनाएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घको युएन वुमनको कार्यकारी बोर्डको सदस्यमा निर्वाचित भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार नेपाल सोमबार उक्त कार्यकारी बोर्डको सदस्यमा 3 वर्षका लागि निर्वाचित भएको हो। नेपाल सन् 2025 देखि 2027 सम्म उक्त कार्यकारी बोर्डको सदस्यमा रहनेछ। नेपालले उक्त कार्यकारी बोर्डको सदस्यको रूपमा लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि प्रतिबद्ध रहेको जनाएको छ। साथै विश्वव्यापी रूपमा महिला र केटीहरूले प्रगतिको लागि युएन वुमनको एजेन्डाहरूलाई थप योगदान गर्न तयार रहेको नेपालको भनाइरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकाको औपचारिक भ्रमणमा रहेका सार्क महासचिव गोलाम सरबारसँग राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा भएको शिष्टाचार भेटका क्रममा गुटेरेसले विश्व जनसङ्ख्याको ठूलो हिस्सा ओगटेको क्षेत्रसँग राष्ट्रसङ्घले सहकार्य गर्न चाहेको बताएका छन्। भेटका क्रममा उनले सार्कसँग साझेदारी गर्न आफू तयार रहेको बताउँदै निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सार्क सचिवालयद्वारा जारी विज्ञप्तिमा महासचिव सरबारले राष्ट्रसङ्घबाट सार्कलाई निरन्तर प्राप्त सहयोग र समर्थनप्रति कृतज्ञता व्यक्त गरेका थिए। गुटेरेस र सरबारको भेटमा दुवै संस्थाबीच सम्बन्ध विस्तारका साथै जलवायु परिवर्तन, खाद्य सुरक्षा, नवीकरणीय ऊर्जाका क्षेत्रमा सहयोग बढाउने लगायतका विषयमा छलफल भएको थियो। सरबारले सार्कले राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी, विश्व खाद्य संगठन, शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को, स्वास्थ्य संगठन, जनसङ्ख्या कोष लगायत 12वटा राष्ट्रसङ्घीय निकायसँग समझदारी पत्रमा हस्ताक्षर गरेको जानकारी गराउँदै बदलिदो परिवेशमा त्यसलाई अद्यावधिक गर्नुपर्ने आवश्यकता समेत औँलाएका थिए। साथै राष्ट्रसङ्घ र सार्क बीचको साझेदारीलाई परियोजनामा आधारित गराउन सार्क सचिवालय र राष्ट्रसङ्घीय संयुक्त बैठक गर्नुपर्नेमा जोड दिए। पारस्परिक सहयोगका नयाँ परियोजना पहिचान गर्नुपर्ने भन्दै उनले सार्क सचिवालयका पदाधिकारीलाई क्षमता अभिवृद्धि लगायत अवसरको व्यवस्थाका लागि आग्रह गरे। महासचिव गुटेरेसले सार्क महासचिवको प्रस्तावको स्वागत गर्दै क्षेत्रगत साझेदारीका लागि सम्बद्ध निकायका अधिकारीलाई सार्क सचिवालयका पदाधिकारीसँग तत्काल सम्पर्क गर्न एवं समन्वय गर्न निर्देशन दिएका छन्। सार्क 2004 देखि संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक संस्था हो।
कतारको इमदाद क्यू अल क्यू बिदा कम्पनीमा गएका कम्तीमा 55 जना नेपाली कामदार अलपत्र परेका छन्। ती कामदारलाई कम्पनीले 5 महिनादेखि तलब दिएको छैन। कम्पनीले कामदारहरूलाई खाना समेत दिन छाडेको छ। अल नासेर ओभरसिज म्यानपावर कम्पनीले पठाएका कामदार अलपत्र परेका हुन्। उनीहरूलाई अल नासेर म्यानपावर कम्पनीले 2 देखि 3 लाख रुपैयाँ लिएर कतार पठाएको थियो। म्यानपावर कम्पनीले कामदारको समस्या समाधान गर्न चासो दिएको छैन। अलपत्र पर्ने कामदारहरूमा 25 जना महिला समेत रहेका छन्। जाजरकोटका कृष्ण विकले कम्पनीले गैर कानुनी हैसियतमा काममा पठाउँदै आएको बताएका छन्। उनी अल नासेर म्यानपावरलाई 2,30,000 रुपैयाँ तिरेर वेटरको काम गर्न गत नोभेम्बर 10 तारिखमा कतार पुगेका थिए। अहिलेसम्म न कतारी आवासीय परिचय पत्र आइडी लगाइदिएको छ। आइडी कार्ड नभए अस्पताल जान पाइँदैन। न ब्याङ्कको एटिएम दिएको छ, न तलब दिएको छ, खाना समेत दिएको छैन। उनले भने, एकजना सहयोगीले दाल र चामल दिएको थियो, त्यो पनि बेलुका सकियो। हामी साह्रै समस्यामा रहेका छौँ। कम्पनीले कामदारको अवस्थाबारे चासो दिएको छैन। तलब नपाएपछि उनीहरूले अप्रिल 1 देखि काम गर्न छाडेका छन्। हामीसँग खाना पनि छैन, अरू मान्छेसँग भिख मागेको जस्तो भयो। हामीलाई खाना पनि नदिएपछि काम गर्न नसकेको हो। तलब दिए हामी ड्युटी जान्छौँ, सल्यानका भरत योगीले भने। 5 महिनाको अवधिमा 1 महिनाको तलब मात्रै पाएको उनीहरूले बताएका छन्। अक्टोबर 15मा कतार पुगेकी पार्वती कुँवरले कम्पनीलाई तलब माग्दा उल्टो डर त्रास देखाइएको बताइन्। तलब माग्दा भोलि भन्दा भन्दा 6 महिना पुर्यायो। पैसा माग्दा कामदार विरुद्ध उजुरी गर्छु भनेर उल्टो हामीलाई धम्क्याउँछ, प्रहरी लगाइदिन्छौँ भन्छ। धेरै समय दिँदा पनि वास्ता गरेन, उनले भनिन्। यहाँ आफन्त हुनेलाई जसो तसो सजिलो छ, खानाका लागि पैसा खोज्न सक्छन्, आफन्त नहुनेको लागि हरिबिजोग रहेको छ। उनले अक्टोबर 16 देखि अप्रिल 1 तारिकसम्म अलबिदा पार्कमा क्लिनरको काम गर्दा 1231 रियाल मात्रै तलब पाएकी थिइन्। कसैले त यो पनि पाएको छैन। पैसा हातमा दिन्छ, हस्ताक्षर गराउँछ, ब्याङ्कबाट दिँदैन। पहिला आउँदा 200 दियो, त्यसमा काम गर्दै गयो, फेरि 200 दियो, आधा महिनाको 600 दियो। उनले भनिन्, त्यो पैसा घर पठाएनौ। पटक पटक आफ्ना समस्या सुनाउँदा म्यानपावरले हेलचेक्राइ गर्दै आएको उनीहरूको आरोप रहेको छ। श्रमिकहरूले समस्या समाधान गर्न नेपाली दूतावास र कतारको श्रम अदालतमा गएर उजुरी दर्ता गरेका छन्। कतारका श्रम काउन्सिलर टिकामणि न्यौपानेले समस्या समाधान गर्नका लागि रोजगारदाता कम्पनी र पठाउने म्यानपावर बीच दूतावासले पहल गरिरहेको बताएका छन्। यो विषय दूतावासमा आएको एक हप्ता मात्रै भयो, जब हामीले थाहा पायौँ म्यानपावर र कम्पनीलाई भनिसकेका छौँ। कम्पनीले 15 दिनभित्र समस्या समाधान गर्छु भनेको छ। यो विषयमा म्यानपावर जति गम्भीर हुनुपर्ने हो त्यो देखिएन, न्यौपानेले भने। यो म्यानपावरका सञ्चालक रौतहटका दिनेश कुमार राय हुन्। त्यस कम्पनीमा 2 वर्षदेखि कार्यरत कामदारको पनि आइडी लगाइदिएको छैन। भारतको सर्वोच्च अदालतले पतञ्जलिको विवादित विज्ञान सम्बन्धी मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कारबाहीका निम्ति तयार रहन भनेको छ। बुधबार अदालतले बाबा रामदेव र आचार्य बालकृष्णको दोस्रो माफीनामा खारेज गर्दै यस्तो चेतावनी दिएको हो। न्यायाधीशद्वय हिमा कोहली र अमानतुल्लाहको संयुक्त इजलासले पतञ्जलिका कानुन व्यवसायी विपिन साङ्घी र मुकुल रोहतगीलाई प्रतिवादले जानाजान अदालतको आदेश उल्लङ्घन गरेको भन्दै चेतावनी दिएको हो। इजलासले 16 अप्रेलमा अर्को सुनवाई हुने जनाएको छ। भारतीय सर्वोच्च अदालतले इन्डियन मेडिकल एसोसिएसनका तर्फबाट 17 अगस्त 2022मा दायर गरिएको मुद्दामाथि सुनवाई गरिरहेको छ। मुद्दामा पतञ्जलिले कोभिड विरुद्धको खोप कार्यक्रम र एलोप्याथी विरुद्ध नकारात्मक प्रचार गरेको र आफ्नो आयुर्वेदिक औषधिबाट केही रोग निधन हुने झुठो दावा गरिएको आरोप रहेको छ। यही मुद्दाका सम्बन्धमा 2 अप्रेलमा अदालतको यही बेन्चमा सुनवाईका क्रममा पतञ्जलिका तर्फबाट माफीनामा दिएको थियो, तर इजलासले त्यसलाई देखावटी भन्दै अस्वीकृत गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।